ना समझ है ना मेरी बात नहीं समझेगा।
ना समझ है ना मेरी बात नहीं समझेगा।
हाँ, ना समझ है ना मेरी बात नहीं समझेगा, मेरी जगह नहीं है ना मेरे हालात नहीं समझेगा।
वाह वाह। वाह वाह, cap cap.
Welcome back to Bimal Sirji YouTube channel. This is question number 7D, exercise 7.3, matrices chapter, unit 7, Vedant Excel in optional mathematics class 10. र क्लास 10 को फंक्शंस, पोलिनोमियल्स, ट्रिगोनोमेट्री र भेक्टर्स च्याप्टर कम्प्लिटली अपलोड भइसकेको छ र अब यो म्याट्रिक्स च्याप्टरको लास्टतिर छ र बाँकी जति पनि एक्सर्साइज छ क्लास 10 को सबैको स्टार्टिङ च्याप्टरहरू जस्तै कि 4.1, 5.1, 6.1, 7.1 जति छ सबको 0.1 वाला भइसकेको छ। र क्लास 9 को भने A to Z पुरै किताबकै सल्युसन्स यो युट्युब च्यानलको प्लेलिस्टमा चेक गर्नुहोला र www.bimalsirji.blogspot.com यो वेबसाइटमा भिजिट गरेर यसलाई कुनै ब्राउजरमा, क्रोममा है या के अरे ओपेरामा टाइप गर्नुहोला सर्च बारमा र यो वेबसाइट खोलेपछि वेबसाइटको सर्च बारमा तपाईँले INDEX index type गर्नुभयो भने क्लास 9 को सल्युसन्स पुरा इन्डेक्स वाइज हेर्न सक्नुहुनेछ। भिडियो क्वालिटी स्पष्ट युट्युबमा छैन भने 720 पिक्सल सेट गर्न सक्नुहुन्छ। र नयाँ नयाँ सब्सक्राइबरहरू जसलाई यो युट्युब च्यानललाई अति नै हेल्पफुल है लागेको छ होमवर्क गर्नलाई र केही म्याथमेटिक्स ट्रिक्सहरू सिक्नलाई भने मलाई अवश्य कमेन्टमा भनिदिनु होला कि यो युट्युब च्यानलको जानकारी कसरी तपाईँले पाउनुभयो, युट्युबको सर्ट भिडियोबाट कि इन्स्टाग्रामबाट कि फेसबुकबाट कि टिकटकबाट या साथीले तपाईँलाई भन्यो युट्युबको नाम है, कसरी जानकारी पाउनुभयो कमेन्टमा अवश्य भनिदिनु होला। र नयाँ नयाँ सब्सक्राइबरले कुन ठाउँमा है तपाईँहरूको घर छ, कुन ठाउँमा पढ्नुहुन्छ, केही न केही छोटो मिठो अवश्य कमेन्ट गरिदिनु होला, किनभने तपाईँहरू कमेन्टमा हेर्छु है, रिप्लाई गर्दिनँ, युट्युबमा सबैको पेन्डिङमा हुन्छ। ल राम्ररी पढ्नु होला है, म सबै क्वेसनहरू एक एक गरी सबै गर्नेछु, हतार नगर्नु होला। हिजो मैले मिस्टेकले है 8 नम्बरको मैले डी नम्बर गरिदिएको थिएँ, 8को डिइएफ गरिदिएको थिएँ, 7को डिइएफ गर्नु छ यसमा। ल सल्युसन यहाँ डी नम्बरमा के छ, solve the following system of linear equation by matrix method. D नम्बरमा है here अलिकति जुम गर्नुपर्छ, x minus 2y, x minus 2y is equal to minus 7, 3x plus 7y, 3x plus 7y is equal to 5. Now writing the given equation in matrix form. Matrix form मा लेख्दाखेरि हामीले x को coefficient plus 1, y को coefficient minus 2, यो x को coefficient plus 3 र यो y को coefficient plus 7, अनि xy यहाँ लेख्नुपर्छ, xy यहाँ लेख्नुहोस् is equal to यो minus 7 अनि यो 5, और यसलाई a, यसलाई x, capital X, यसलाई c लेखिदिनुहोस्, इक्वेसन 1 भयो। अनि यहाँ लेखिदिनुहोस् where a is equal to a को ठाउँमा यो 1 minus 2 3 7 र x is equal to x को ठाउँमा के छ हाम्रो x y, अनि c is equal to हाम्रो छ minus 7 5। ल अब हामीले यसको डिटर्मिनेन्ट निकाल्ने हो। A determinant is equal to हाम्रो 1 minus 2 3 7, 1 minus 2 3 र 7 छ है। यो हामीले यस्तो सिधा लाइन तान्नुहोस् ल। अनि यहाँ 1 7 जा 7 अनि माइनस अनि यो 3 2 या 6 माइनस 6 हुन्छ त ब्राकेटमा माइनस 6 लेख्नुहोस्। यो 7 माइनस माइनस प्लस 6 त 13 आउँछ है, 13 आयो। एकचोटि मलाई यता हेर्न दिनुहोस् है कि यो मैले गरेको छु कि छुइनँ। ल 8को डिई गरेको छु, 7को एबिसी मात्रै छ ल, 7को एबिसी यो छ, यो छैन ल, ठिकै छ, किनभने 13 13 आएको थियो, उता पनि 13 नै आएको थियो। अब यहाँ since A determinant is not equal to 0, यहाँ 0 त छैन है, is not equal to 0 लेखिदिनुहोस्, यहाँ 0 त छैन, 0 छैन भने ए इन्भर्स एक्जिस्ट गर्छ, A inverse exist, A inverse exist.
त ए इन्भर्स एक्जिस्ट गर्छ भने यहाँ लेखिदिनुहोस् A inverse is equal to 1 by A determinant अनि adjoint A, 1 by A determinant भनेको यहाँ 13 छ र एडजोइन्ट ए भनेको यसलाई चेन्ज गर्नुहोस्, 1लाई तल 7लाई माथि, अनि यसको साइन -2 छ त +2, +3 छ त -3, ल साइनलाई चेन्ज गर्नुपर्छ। अनि अब now from equation 1बाट यो x is equal to हामीले x is equal to यो यता डिभाइडमा आउँछ, त डिभाइडमा आउँदाखेरि यहाँ मैले एक्सप्लेन गरेको थिएँ, यस्तो डिभाइडमा तल आउँछ त +1 हुन्छ, अनि माथि लेख्यो भने -1 हुन्छ र सी हुन्छ। ल यहाँ पछाडिको भिडियो हेर्नु होला। त यो केलाई के लेख्न पाइन्छ, यहाँबाट यो यतातिर आउँछ त ए इन्भर्स अनि सी आउँछ, is equal to A inverse भनेको 1 बाई 13 7 2 -3 र 1, अनि सी भनेको हाम्रो यहाँबाट सी -7 5 यतातिर is equal to 1 by 13 जस्ताको त्यस्तै यो रोलाई योसँग कम मल्टिप्लाई गर्नु, 7 7 जा 49 त माइनस छ त -49 अनि प्लस साइन दिनुपर्छ, अनि यो 2 5 जा 10। त्यस्तै गरी यसलाई र यसलाई यो रोलाई योसँग मल्टिप्लाई गर्ने, माइनस माइनस प्लस त प्लस 7 3 21 21 अनि प्लस 5 1 जा 5, के हो सेम सेम एन्सर आइरहेको छ त। 1 बाई 13 यसलाई जोड्नु भयो भने -39 आउँछ, -39 यतातिर जोड्यो भने 26 आउँछ, गरेको जस्तो लाग्छ हिसाब यतातिर। अनि यसलाई 13 डिभाइड गर्नुभयो भने 3 आउँछ है, यो -3 माइनस छ त -3, अनि यसलाई 13ले 26ले डिभाइड गर्नुभयो भने 2 आउँछ, त -3 2 छ एन्सर। 7 नम्बरमा -3 2 ठिकै छ, अरूतिर पनि हेर्नुहोस् न 2 3 2 3 है, धेरै जस्तोमा 2 3 2 3 आएको छ। ल 2 3 2 यता पनि आएको थियो 8 नम्बरमा, -2 3। ल अब हामीले यति त है आइसक्यो, अब भ्यालु त आइसकेको छ, बस यसलाई मिलाएर लेख्नु छ यहाँ। That is है x is equal to चाहिँ एक्सको ठाउँमा तपाईँले है that is x is equal to के छ, यसलाई x y is equal to कति आएको थियो, -3 र 2 थियो, -3 र 2 छ। ल -3 2 छ। अब तपाईँले यसलाई देयरफोर यक्स भनेको यो -3 अनि वाई भनेको 2, y is equal to 2 2 और यसलाई चाहिँ -3, 2, -3, 2 ल -3 2। अब हाम्रो डी नम्बर भइसक्यो, अब ई नम्बर यहाँ solution here 3x minus 2y, 3x minus 2y is equal to 5, 3x minus 2y is equal to 5, x plus y is equal to 5, x plus y is equal to 5। ल योबाट मैले सारेँ ल यहाँ। अब यहाँबाट तपाईँले writing the given equation in matrix form. Matrix form धेरैले कमेन्ट गर्नुहुन्छ सर अक्षरहरू बुझिरहेको छैन, त अक्षर बुझिरहेको छैन अडियोले त सुन्नुहुन्छ नि मैले है राइटिङ the given यो है स्पेलिङ तपाईँले लेख्न सक्नुहुन्छ नि त। Writing the given equation in matrix form. अब यसलाई म्याट्रिक्स फर्ममा लेख्नको लागि हामीले यो एक्सको कोएफिसिएन्ट +3 छ, यो वाइको छ -2, यसको छ +1, यसको छ +1, अनि त्यसपछि यता एक्स यता y is equal to के छ, यो +5 +5 छ, 5 5 छ ल, 5 5 लेखिदिनुहोस् यहाँ। और यो ए यो पुरै एक्स is equal to यो सी हो, इक्वेसन 1 ल, where a is equal to 3 -2 1 1, x is equal to छ यहाँ एक्स वाई, अनि सी is equal to छ हाम्रो 5 5 ल, यो 5 5।
ल। यो एक्स अनि यो क्यापिटल एक्स है। अब हामीले यसलाई डिटर्मिनेन्ट निकाल्नुपर्छ। ए डिटर्मिनेन्टको लागि हामीले 3 -2 1 1, 3 1 जा 3 र माइनस 1 2 जा 2, माइनस 2 छ ल। त 3 minus minus plus 2 5 आयो है। यो 5 हो is not equal 0 छ। त since A determinant is not equal 0, यो 0 त छैन, त ए इन्भर्स एक्जिस्ट गर्छ, ए इन्भर्स एक्जिस्ट गर्छ। Okay, and the given equations have unique solution ल। अनि युनिक सल्युसन छ भने अब तपाईँले यहाँ एन है इन्भर्स, ए इन्भर्स निकालिदिनुहोस्। यहाँ inverse is equal to 1 by A determinant अनि एडजोइन्ट ए। यहाँ धेरै एक्सप्लेन गरेको छुइनँ किनभने धेरै जस्तो बनाइदिएको छु है, त्यो तपाईँहरूलाई होमवर्क गर्न सजिलो होस् भनेर ल, हेरेर स्टेप हेरेर गर्नु होला। 1 बाई ए डिटर्मिनेन्ट भनेको हाम्रो छ 5, अनि एडजोइन्ट ए, एडजोइन्ट भनेको एडजोइन्ट ए भनेको यो म्याट्रिक्स छ नि ए, यसलाई चेन्ज गर्नुहोस्, यसलाई 3लाई तल 1लाई माथि, 1लाई 3लाई तल। यो माइनस 2 छ त प्लस 2 लेख्नुपर्छ, प्लस 1 छ भने माइनस 1 लेख्नुपर्छ ल, साइन उसलाई उल्टो गरिदिने हो। अनि now from equation 1, now from 1 ल, फ्रम 1 इक्वेसन 1, त 1 इक्वेसनबाट हामीले x is equal to लेख्न पाइन्छ ए इन्भर्स सी यहाँबाट है। x is equal to यो यतातिर आउँछ त ए इन्भर्स सी लेख्ने हो। अनि is equal to A inverse हाम्रो के छ 1 बाई 5, 1 बाई 5, अनि ए इन्भर्समा यो पनि त छ नि म्याट्रिक्समा 1 2 माइनस 1 3, अनि सी is equal to हाम्रो के छ 5 5 5 5। अनि यतातिर हाम्रो और यक्स, यता और नलेख्दा हुन्छ यसले, यो 1 बाई 5 जस्ताको त्यस्तै यो रोलाई योसँग मल्टिप्लाई गर्नुहोस्, 1 5 5 1 जा 5, 5 1 जा 5 प्लस 5 2 जा 10 10 यो भयो। यो रोलाई यो कलमसँग, यो रोलाई अब यो कलमसँग, minus 1 into 5 minus 5 plus 5 3 15 plus 15 1 by 5 10 5 15, अनि यहाँबाट घटायो भने कति आउँछ 10। 15लाई 5ले डिभाइड गर्नु कति आउँछ 3, अनि यहाँ 10लाई 5ले डिभाइड गर्नु 2 आउँछ ल, 3 2, यहाँ पनि त्यस्तै 2 3 2 आयो, 3 2 छ एन्सर किताबमा, 7को 3 2 नै छ ल। अब हामीहरूले यसलाई के गर्न पाइन्छ भने that is है, that is यानि कि यो एक्स भनेको एक्स why हो, एक्स why हो, x y is equal to हाम्रो के आयो 3 2 आयो है। देयरफोर यक्सको भ्यालु 3, वाइको भ्यालु 2 है, और कामामा तपाईँले 3 कामा 2 ल एन्सर हाम्रो छ यो, और 3 कामा 2 7को नम्बर ल। एउटा अब अझै बाँकी छ इएफ नम्बर। सजिलो छ धेरैलाई त है, आउनेहरूलाई त अल्छी लागिरहेको होला, अगाडि अगाडि सोधिरहेको छ, तर कम्प्लिट गर्नलाई है सबै गर्नुपर्छ, छोड्नु हुँदैन ल। यो अब के छ भने हाम्रो यहाँ 7को एफ नम्बरमा, 7को एफ नम्बरमा solution here 3x plus y है, 3x plus y, 3x plus y is equal to 3 and 3x plus 2y, 3x plus 2y is equal to 2 छ ल। Writing the given equations in matrix form. Matrix फर्ममा लेख्नको लागि अब हामीले यो यक्सको कोएफिसिएन्ट छ 3, यो वाइको छ प्लस 1, के छ भने है 1 बुझ्ने, अनि त्यस्तै गरी यो यक्सको कोएफिसिएन्ट छ 3, यो वाइको छ 2, अनि यता ब्राकेटमा एक्स why एक्स why 3 अनि यो 2, और यो पुरै ए, यो पुरै x, AX is equal to यो सी, इक्वेसन 1 भयो। अब हामीले where A is equal to ल ए को भ्यालु यो ए के हो, ए भनेको यो हो 3 1 3 2, अनि यक्स is equal to भयो यो यक्स भनेको यक्स why, अनि सी is equal to यो 3 2। ल अब डिटर्मिनेन्ट निकालिदिनुहोस्। ए डिटर्मिनेन्ट भनेको हाम्रो यसको डिटर्मिनेन्ट हो 3 1, अरे माइनस छैन कतै यतातिर छैन माइनस, ल सबै प्लस छ, 3 1 3 2, त 3 2 जा 6 माइनस 3 1 जा 3, त 3 आयो है। Which is not equal to 0, 0 आएन, 0 छैन भने अब since A determinant is not equal to 0, 0 छैन, ए इन्भर्स एक्जिस्ट गर्छ, EXI A inverse exist and the given equations has unique है, given equations have unique solutions लेखिदिनुहोस्। अनि ए इन्भर्स एक्जिस्ट गर्यो त ए इन्भर्स निकाल्नुपर्छ हामीले। ए इन्भर्स त 1 by A determinant is equal to adjoint A, 1 by A determinant कति छ हाम्रो, ए डिटर्मिनेन्ट 3 छ, अनि एडजोइन्ट ए भनेको के गर्नुपर्छ भने यो म्याट्रिक्सलाई यसलाई चेन्ज गर्नुहोस्, 3लाई तल 2लाई माथि, अनि यसको प्लस 1लाई minus 1 plus 3लाई minus 3।
The time is 10:01 a.m.
ल अब यसलाई हामीले फ्रम इक्वेसन 1, ल फ्रम इक्वेसन 1, 1 इक्वेसनबाट के लेख्न पाइन्छ, एक्स is equal to यो यतातिर भने डिभाइडमा आउँछ त डिभाइड, ए डिभाइडलाई हामीले ए इन्भर्स लेख्ने है, A inverse power A inverse, अनि यो सी, यसलाई चाहिँ ए इन्भर्सलाई 1 by 3 2 minus 1 minus 3 3, C भनेको के हो, सी भनेको 3 2 3 2 3 2 is equal to 1 by 3 जस्ताको त्यस्तै। यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्नुहोस्, 3 2 जा 6, अनि 3 2 जा 6 प्लस है प्लस, अनि माइनस 1 इन्टु 2 माइनस 2 हुन्छ त ब्राकेटमा माइनस 2, त्यस्तै गरी माइनस 3 इन्टु 3 माइनस 9 प्लस 3 2 जा 6, 1 बाई 3 जस्ताको त्यस्तै, त plus minus minus 2, 6 minus 2 भनेको के आउँछ 4, माइनस 9 प्लस 6 भनेको कति आउँछ माइनस 3। अनि यसको एन्सर तपाईँको है, ल यसलाई अब तपाईँले के लेख्न सक्नुहुन्छ भने यो 4 डिभाइड 3, त 4 डिभाइड 3लाई यसरी 4 डिभाइड 3 यसरी लेखिदिनुहोस् ल, अनि यो माइनस 3 डिभाइड 3 भनेको माइनस 1 हुन्छ ल, त 4 डिभाइड 3 अनि यति एन्सर किताबमा दिएको छ है, 7 को एफ नम्बरमा 4 डिभाइड 3 माइनस 1 दिएको छ ल। त तपाईँले अब लास्टमा के लेखिदिनुहोस् यहाँ, that is यो भयो एक्स यो why, x why भनेको त एक्स why हो नि, अनि यो is equal to यो is equal to 4 divide 3 र minus 1, therefore x is equal to 4 divide 3, y is equal to minus 1 है, और तपाईँलाई मर्जी छ भने यसलाई 4 divide 3 comma minus 1। Okay, त है यो हाम्रो यो पार्ट पनि भइसक्यो। तपाईँहरू है नयाँ नयाँ सब्सक्राइबर यदि हुनुहुन्छ भने है अवश्य है आफ्नो नाम, कुन स्कुलमा पढ्नुहुन्छ है, स्कुलको है केही न केही छोटो मिठो है, र यो युट्युब च्यानलको जानकारी तपाईँले कसरी प्राप्त भयो, युट्युबको सर्ट भिडियोबाट कि फेसबुकबाट, इन्स्टाग्रामबाट कि टिकटकबाट या साथीको मुखबाट सुन्नुभयो है, अवश्य भनिदिनु होला। तपाईँहरूको कमेन्टलाई म है कति सपोर्ट तपाईँहरू गर्नुहुन्छ कमेन्टैबाट थाहा हुन्छ है। नभए धेरैले त होमवर्क गर्छन्, लाइक साइक केही गर्दैन, केही छैन है, किनभने कर भला तो हो भला है। राम्रो सोच राखेर भिडियो हेर्नुहोस्, साथीलाई सेयर गर्नुहोस् है, अगाडि बढ्नुहुन्छ। जय महादेव, जय शम्भुनाथ।